तपाईँ
घाइतेहरू हामीले कसैको हात भाँचेको, कसैको खुट्टा भाँचेको, कसैको निधारमा घाउ लागेको, यिनी घाइतेहरू त अब के भन्नुहुन्छ, कति कम्मर गए, कति अब हाम्रा बेड बिस्तारा गए, रगत रगत हजुर।
रगतै रगत है। खारा भन्न बित्तिकै नेपाली राजनीतिको एउटा कोल्टे इतिहास नै भन्छु मैले। नेपाली सशस्त्र माओवादीको 12 वर्षीय जनयुद्धको अन्तिम लडाईँ भनौँ। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो रुकुमको खारा ब्यारेक हो। यति बेला कति नजिक नजिक थिए माओवादी सेनाहरू त्यति बेला?
यो त हेर्नुहोस्, यो डाँडा, यो डाँडा, यी हेर्नु, यो पारेको घर चाहिँ यो नजिकै हजुर,
यही नजिकै, यही तल्लो डाँडानेर माओवादीहरू
हजुर नजिक नजिक, टाढो त कोही पनि थिएन नि, नजिक नजिकै।
जहाँनिर युद्ध भएको थियो, जहाँनिर धेरै जनताहरूले रगत बगाएका थिए व्यवस्था परिवर्तनको लागि भनेर त्यही ठाउँमा उभिएका छौँ। यति प्रत्यक्ष तपाईँहरूले लडाइँ भएको आँखाले दिउँसै उज्यालोमै देख्नु।
दिउँसै उज्यालोमा हजुर। पहिले हामी अब हेर्नुहोस् 4:30मा त त्यो लडाइँ सुरु भइरहेको छ, उहाँ त हामी भाग्न भन्ने सफल हुन लागेको थियौँ।
हजुर
अब माथि झुन्यातिर खबरतिर लडाइँ हुन्छ भने यहाँ आउँदैन भन्ने सोच भयो हामीलाई, त्यही भएर हामी भागेनौँ।
हजुर हजुर हजुर।
उहाँ रात साँझको 7 बजीदेखि त बस सुरु फायरै भयो। अब कति भयो कति, अब
त्यति बेला यही ब्याकग्राउन्डमा देख्नु भएको छ तपाईँले, ब्याकग्राउन्डमा देखेको यही ब्यारेक हमला गर्दा धेरै माओवादी सेनाहरूले ज्यान गुमाउनु भयो, त्यसै गरी कति अङ्गभङ्ग हुनुभयो, त्यसै गरी कति जति थिए?
लगभग पहिलाको माथि हामी देखेको 11 जना हो।
हजुर,
अब पछाडि अब धेरै नै भन्थे, पछाडिकोमा त अब हामीले भन्थ्यो होइन, कोही 42 जना भन्थ्यो, कोही 45 भन्थे, अब ठाउँ ठाउँमा
42-45वटा शवहरू छोडेर गएको।
हजुर सब छोडेको ठाउँ गाडेको ठाउँ यहीँ नै छ हजुर।
ए अनि त्यसपछि जब उनीहरू जुन माओवादीका सेनाहरू जुन मृत अवस्थामा भेटे, उनीहरू सद्गत गर्नुभयो तपाईँहरूले, उनीहरूले चाहिँ हतियारहरू आफ्ना चिजहरू छोडेका थिए।
हजुर हजुर।
यो
यो घेरा भन्नुहुन्छ भनेपछि यो ठाउँबाट हो नै हजुर, र एक त यो ब्यारेकदेखि पल्लोतिर ठाउँबाट,
यता माथिदेखि एउटा, हजुर, यो चारैतिरबाट
चारै यतातिरबाट यता चारैतिरबाट घेरा नै थियो।
घेरा नै थियो।
घेरा पनि अब के सबै भइरहेको थियो। अब
मान्छेहरूको सङ्ख्या पनि देख्नुभयो त्यति बेला कति जति थिए
सङ्ख्या पनि देखियो हजुर। मान्छे अब हाम्रो जो निर्दोष छ नि, यही हाम्रै खाराका 11 जनाको यो पुलिस नै हो, हेर्नुहोस् निर्दोष नि त, कुनै पनि अब नेपाली काङ्ग्रेस भन्ने पार्टीमा लागेका, हामी नेपाली काङ्ग्रेस भन्ने केही गर्दैन, हामीले गुरीमा 15 जनाको एउटै लास
हजुर, निर्दोष। हजुर, ओहो, निर्दोष उनीहरू।
नै होइन, कुनै पार्टी यता उतामा छैन नि उनीहरू त। अब नेपाली काङ्ग्रेस सदस्यलाई कोही कोही, अब कोहीहरू अब दार चिर्ने, घाँस काट्ने, ग्वाला घसाएर उनलाई पनि मारिदियो नि।
हजुर। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल। दर्शकबिन, यति बेला हामी रुकुमको खारामा छौँ, त्रिवेणी गाउँपालिका 3 खारा, रुकुमको खारा। सशस्त्र माओवादीको 12 वर्षीय जनयुद्धको अन्तिम लडाइँ भनौँ। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यो रुकुमको खारा ब्यारेक हो। त्यति धेरैजना मान्छेले ज्यान गुमाए यो लडाइँमा माओवादीका सेना, त्यति बेलाका जनसेनाहरू। देश परिवर्तन वर्गीय मुक्तिको लागि भन्दै उठेको जनआन्दोलनको एउटा आन्दोलनमा होमिएका जनसेनाहरूले धेरैले ज्यान गुमाए। यहाँ देशमा परिवर्तन आउँछ कि, देशले कोल्टे फेर्छ कि, हामी समृद्ध हुन्छौँ कि, नेपाल समृद्ध हुन्छ कि भनेर ज्यान गुमाए। तर त्यो समृद्धि अहिले फेरि घिटी घिटीमा परिणत भएको छ। त्यो उनीहरूको सङ्घर्ष। तत्कालीन नेकपा माओवादीले दुई पटक हमला गर्यो, तर दुई पटक नै विफल भयो। धेरै माओवादी सेनाले ज्यान गुमाएका यहाँका स्थानीयहरू बताउँछन्। 42वटा शवहरू भेटिए, 11 जनाको शव त उहाँले नै आफै सद्गत गरे भनेर भन्नुहुन्छ। हामीसँग कुरा गर्नको लागि यहीँ स्थानीय हुनुहुन्छ। दुई पटककै घटनामा उहाँ यही ठाउँमा हुनुभएको थियो, यही ठाउँमा रहनुभएको थियो। आज त्यो घटना कसरी भएको थियो, के भएको थियो, कहाँ कहाँबाट यो ब्यारेकलाई घेरिएको थियो, यसको बारेमा हामी यहाँका स्थानीय टेकबहादुर ओलीसँग कुराकानी गर्न गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। स्वागत छ हजुरलाई।
हजुर। पहिलो घटनामा हाम्रो साँझको 9 बजी भन्न पहिले नै 9 बजी पछाडि भयो घटना भयो, उतिखेर यत्रो बिहानसम्म लडाइँ भएन हजुर।
हजुर हजुर,
अब पहिले पहिले सुरु भयो, उहाँहरू बिहान अब 3 बजीतिर सिद्धियो लडाइँ।
लडाइँ 3 बजे बिहान साँझ 9 बजेदेखि सुरु भयो भन्नुभयो।
3 बजीतिर सिद्धियो। तर हजुर
कसरी चाहिँ त्यो घटनाको सुरुवात? तपाईँ त यहीँको स्थानीय हुनाले सुरुवात।
हजुर हामी यो सुरुवात कसरी भयो, पहिला आएर अब गोली पार भयो, हामीले गोली मात्र सुनेको हजुर होइन, गोली पड्किने हामी घरबाट बाहिर निस्क्यौँ।
हजुर
र पछि 3 बजीदेखि सामने भयो यहाँ, अब बिहानतिर अब हामीहरू घरदेखि बाहिर निस्केर अरू टाढा टाढा गयौँ हजुर।
हजुर
जो दोस्रो घटना भयो, दोस्रो घटना कसरी भयो भन्नुहुन्छ भने यो ब्यारेकमा नआएर यो घटना माथि हाम्रो झुन्याटा खौला हुँदै त्यहाँबाट गोली प्रहार हुँदै आयो।
हजुर हजुर
त्यहीँबाट लडाइँ सुरु भएर अब रातको 7 बजीतिर यहाँ सुरु भयो हजुर।
हजुर
भोलिपल्ट बिहान 5 बजीसम्म बस गोली प्रहार भइरहेका थिए।
हजुर हजुर
अब हामीहरू भागेर अब त्रास लाग्यो हामीहरूलाई, गाई भैँसीलाई पनि हामीले घाँस पनि हालेनौँ हजुर।
हजुर हजुर।
अब केही नहाले हामी भागा भएर घरदेखि छोडेर हामी टाढा नै गयौँ।
त्यति बेला जति बेला घटना हुनुभन्दा अगाडि तत्कालीन माओवादीले एकजना चाहिँ घरको एकजना चाहिँ घाइते बोक्न पर्छ भनेर स्थानीयहरूलाई लैजान्थे भन्ने कुरा थियो। तपाईँ जानुभयो कि भएन त्यो?
है त्यसमा गइएन हजुर, किन अब हामी भागेर गयौँ।
जानु।
अब जो घरमा भेटियो उनीहरूलाई लगे, जो घरमा भेटिएन नि भागेर गएको छ भनेपछि बा हामी त कुनै बुढामा लुक्यौँ, कुनै ओरामा लुक्यौँ, घरमा भरि हामी बसेनौँ हजुर।
हजुर हजुर। दोस्रो जुन घटना भयो नि त्यति बेला 7 बजेदेखि कति बजे सुरु भन्नुभएको थियो?
हजुर अब दोस्रो घटना पहिला 4:30देखि सुरु भयो हजुर। 4:30देखि यहाँ साँझ बेलुकी 4:30देखि सुरु भइसक्यो।
4:30 भनेको साँझको 4। हजुर
त्यहाँ के भयो, जङ्गलमा आगो लाग्यो भयो, फायर गर्दा जङ्गलमा आगो लाग्यो भयो, अब कुनै घरमा आगो लाग्यो भयो, हाम्रो घर पनि यहाँ कसैको घर पनि नष्ट भए।
हजुर हजुर हजुर।
अब पछाडि साँझ 7 बजीदेखि सुरु भयो, यतातिर क्याम्पमा सुरु भयो
पड्काउन सुरु भयो क्याम्पबाट।
हजुर। हजुर भँदी क्याम्पबाट सुरु भयो। पहिले त यो क्याम्पमा भएको होइन, भए होइन, पहिले त झुन्याटाको आसपास नजिक खौला भन्ने बजारको आसपास नै भयो हजुर पहिला
ए ए ए त्यता पनि सेना गएको थियो त्यति बेला मुठभेड भयो त्यहीँ।
हजुर। मुठभेड त्यो झुन्याटा मुठभेड भएर पछि आयो लास्टमा 7 बजीतिर त भेटाउँदै सुरु भयो। भोलिपल्ट बिहान 5 बजीसम्म बस फायर भएको थियो, उतातिरबाट फायर यतातिर पनि फायर
त्यति बेला जति बेला रातिको समयमा अथवा चिच्चाट हुन्छ, गोली लागेको मान्छेहरू ऐया भनेका ती कुराहरू सुन्नुभयो कि सुन्नुभयो?
नै सुन्यौँ हजुर, देख्यौँ हामीले गोली लागेको मान्छे पनि देख्यौँ।
देख्नुभयो? हजुर
अब कसैलाई त हाम्रो घरमा ल्याएर पनि राख्यौँ, र पछि हामीलाई आपत पऱ्यो, हामी घर छोडेर नै बाहिर गयौँ हजुर, घर छोडेर निस्क्यौँ हजुर।
हजुर। घर छोडेर नि। त्यति बेला जस्तै माओवादीहरूले आएर राति होइन घाइतेहरूलाई राख्ने उपचार गर्ने मा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो?
नै त्यो गऱ्यौँ हजुर।
हजुर
र माओवादीहरू आएपछि हामीले खाना दिने पिना दिने त्यो सहयोग त हामीले गऱ्यौँ, तर माओवादीहरूले हामीलाई के आएर केही दोष हामीलाई आरोप पनि लागेन।
गर्नु। हजुर हजुर
बस्नु आमा बस्नु बुवा भनेर राम्रो तरिकाले हामीलाई सम्झाए।
हजुर हजुर
उहाँहरू कतिखेर अब यो लडाइँ म चिन्दैछ, तपाईँहरू छिप्न सजिलो हुन्छ, हामी त अब अलि गाह्रो हुन्छ, तपाईँहरू छिप्न सजिलो हुन्छ भनेर भन्नुभयो।
हजुर। स्थानीयलाई गाह्रो हुन्छ।
अब राम्रो कार्यकर्ताहरूले अब नराम्रो तरिकाले उहाँहरू पनि बोल्नु भएन
हजुर हजुर। त्यति बेला जति बेला त्यो लडाइँ भइसकेपछि घाइतेहरू हुनुहुन्थ्यो, कस्ता कस्ता घाइतेहरूलाई देख्नुभयो तपाईँहरू?
हजुर। घाइतेहरू हामीले कसैको हात भाँचेको, कसैको खुट्टा भाँचेको, कसैको निधारमा घाउ लागेको, यिनी घाइतेहरू त अब के भन्नुहुन्छ, कति कम्मल गए, कति अब हाम्रा बेड बिस्तारा गए, रगत रगत हजुर भएका उहाँ त साथीहरूले उनीहरू लगे, तर हामीहरू भाग्यौँ हजुर।
रगतै रगत है। हजुर
त्योमा घाइते बोकेर भरे हामीहरू गएनौँ।
हजुर
अब किनकि अब बिहानीपल्ट मचियो लडाइँ सुरु छँदैछ, अब के गर्ने, अब हामीलाई पनि आएर मार्छ कि, अब माओवादीले मार्छ कि सैनिकले मार्छ कि, त्यो हामीलाई थाहा भएन।
हजुर हजुर
उहाँहरू हामी पनि गाई भैँसीलाई घाँस चाहिँ पातमा हालेर अब हामी त्यो वैशाखको महिना थियो र यो गाउँको नल भन्ने बनाउँछौँ हामीले, त्यो खत्याएर बस भागिदियौँ हामी बाहिर।
हजुर। भाग्नुभयो।
हामी 2 दिन पछाडि आयौँ घरमा।
ए ए अनि जब त्यो घटना भयो, घटना भइसकेपछि बिहान भयो होइन, बिहान पनि लडाइँ लडिराख
बिहानसम्म हजुर, बिहानसम्म त फायर भएको भयो।
यस्तो उज्यालोमा पनि
ए उज्यालोमा के साँझ 5 बजी भन्नु, 5 बजीसम्म पनि बस।
कति नजिक नजिक थिए माओवादी सेनाहरू त्यति बेला?
यो त हेर्नुहोस्, यो डाँडा, यो डाँडा, यी हेर्नु, यो पारेको घर चाहिँ यो नजिकै हजुर,
यही नजिकै यही तल्लो डाँडानेर माओवादीहरू।
हजुर नजिकै नजिकै, टाढा त कोही पनि थिएन नि, नजिक नजिकै।
ए ए ए
तर पछाडि अब ज्या सैनिक पनि बाहिर आएन नि, बाहिर नआउँदाखेरि उनीहरू भाग्न सफल भए हुनन्।
आएन। हजुर
अब हाम्रो मनसायअनुसार नजिक नजिकै ऊ हाम्रो घर मेरो घर नजिकै छ, यहाँ यता नजिकै, तर पछि बाहिर नआउँदाखेरि पछि लास्टमा चाहिँ हेलिप्याड आयो। हेलिप्याड आइसकेपछि अरू सेनाहरू पनि थप भयो चाहिँ के भयो त्यो हामीलाई थाहा भएन, हामी अनिक्षित बाहिर।
जब हेलिकप्टर आयो नि बुवा, हेलिकप्टर आइसकेपछि माओवादीहरू त यस्तैमा जस्तै यस्तै जङ्गलहरूमा यी संरचना पनि यही थियो त्यति बेला।
हजुर हजुर हजुर, यही हुनुहुन्थ्यो।
यस्तैमा लुकेका बेलामा माथिबाट हान्यो कि हानेन?
यतिखेर उपरबाट त फायर भएर भयो हजुर,
क्षति भयो कि भएन यता?
क्षति भयो नभयो यो पनि देखिएन हजुर।
देख्यो।
अब किनकि हामी भागा भागमा परिहाल्यौँ, अब कुन ठाउँमा गएर कुन ठाउँमा हामीले हेर्ने त्यो यो पनि हेर्न सकिएन।
हजुर। प्रत्यक्ष तपाईँहरूले लडाइँ भएको आँखाले दिउँसै उज्यालोमै देख्नुभयो।
दिउँसै उज्यालोमा हजुर पहिले हामी अब हेर्नुहोस् 4:30 त त्यो लडाइँ सुरु भइरहेको छ, उहाँ त हामी भाग्न भने सफल हुन लागेको थियौँ।
हजुर
अब माथि झुल्नातिर खबरतिर लडाइँ हुन्छ भने यहाँ आउँदैन भन्ने सोच भयो हामीलाई, त्यही भएर हामी भागेनौँ।
हजुर हजुर।
उहाँ रात साँझको 7 बजीदेखि त बस सुरु फायरै भयो, अब कति भयो कति अब भयो हजुर।
लडाइँ भइसकेपछि माओवादीहरू कति बेला चाहिँ टर्न भयो त्यहाँदेखि, कति बेला फर्के उनीहरू लडाइँ?
अब उहाँहरू अब साह्रै अब कोही कोही टिम त पहिला नै गइजानु भयो होला होइन, यो थाहा त हामीले देखेनौँ।
हजुर हजुर।
अब लास्ट टिम त 5:30 बजीसम्म त यही आसपासमा पनि हेर्नुभयो। साँझ पनि भोलिपल्टको
अघिल्लो दिन 4 बजेबाट लडाइँ सुरु भयो, 5:30 बजेसम्म यतैतिर लडिराख्यो।
भयो, बस यतातिर भएर बस अब कोही घाइतेहरू कोही राम्रै भयो भने उनीहरूलाई लगेर 5:30 बजीतिर बस उहाँहरू भयो।
हजुर। 5:30 बजे लडाइँ बन्द भयो। त्यसपछि तपाईँहरू आउनुभयो कि नै यतातिर?
उस दिन त हामी आएनौँ हजुर।
अर्को दिन आउँदाखेरि?
अर्को दिनमा भोलिपल्ट अब 2 दिनको भोलिपल्ट अब हामीहरूलाई बोलाए।
हजुर।
हामीलाई बोलाइसकेपछि त नजिकको मान्छे अब आसपास भएको ल्याउँदाखेरि कुनै अब माओवादीको लास छ भने उसलाई गाड्ने काम,
ए लास पनि यहीँ छोडेर गएको थियो।
लास पनि थियो हजुर, धेरै लास थियो।
कति जति थिए?
लगभग पहिलाको माथि हामीले देखेको 11 जना हो।
हजुर।
अब पछाडि अब धेरै नै भन्थे, पछाडिकोमा त अब हामीले भन्थ्यो होइन, कोही 42 जना भन्थ्यो, कोही 45 भन्थे, अब ठाउँ ठाउँमा गरिदियो
42-45वटा शवहरू छोडेर गएको।
हजुर। सब छोडेको ठाउँ गाडेको ठाउँ यहीँ नै छ हजुर।
ए अनि त्यसपछि जब उनीहरू जुन माओवादीका सेनाहरू जुन मृत अवस्थामा भेटे, उनीहरू सद्गत गर्नुभयो तपाईँहरूले, उनीहरूले चाहिँ हतियारहरू आफ्ना चिजहरू छोडेका थिए कि त्यति बेला लगिसके?
हजुर हजुर, नै चिजहरू त केही पनि देखिएन हजुर।
शव मात्रै
सब मात्रै उहाँहरूको चिजभरि अब हामीले केही पनि देखेनौँ। अब उहाँको हातको न खुकुरी न बन्दुक केही पनि देखिएन हजुर।
एकदम विभत्स अवस्थामा थिए होला।
व्यवस्था अवस्थामा थियो कुनै पनि सब सब हजुर।
ती शवहरू नि बुवा त्यो क्याम्पको एरियाभन्दा भित्र थियो कि बाहिर?
क्याम्पको एरियामा हामीले देखेको 11 जना होइन, क्याम्पदेखि अलिकति क्याम्पको भित्रको बाहिरको त्यो भाग छ, त्यो तार जाली लगाएको छ, त्यही ठाउँमा 11 जनाको शव हामीले देख्यौँ बस।
क्याम्पको भित्र? हजुर हजुर,
अरू त बाहिर बाहिर यताउता त हजुर
बाहिर बाहिर थियो। त्यति बेला त तपाईँहरूलाई त प्रत्यक्ष रूपमा लडाइँ पनि देख्नुभयो, त्यस्तो विभत्स तरिकाका शव देख्दाखेरि कस्तो लाग्यो त्यति बेला?
देखियो हजुर। ओहो के गर्ने, हामी पनि अब मरिन्छ कि भन्ने जस्तो लाग्यो हजुर। यो त साह्रै दुर्घटना, यस्तो अब मलाई के लाग्छ भन्नुहुन्छ भने यस्तो काम गर्नु हुने रहन्छ। किन उहाँहरूको पनि ज्यान, हामीहरूको पनि ज्यान, सबको ज्यान हो नि। एउटा ज्यान मारेर के गर्ने, रात ल्याउनु सक्नु कसैले ल्याउनु, लडेर हुँदैन, मरेर हुँदैन। सबभन्दा हामीले शैली बुझाएर राम्रो सबैलाई सङ्घर्ष, अब मारपिट नगरेर सङ्घर्ष नगरेर अब मिलापत्र आइदिए भए ठिक हुन्थ्यो भन्ने जस्तो लाग्छ।
अब त्यति बेला जब त्यो लडाइँ पनि सकियो, तपाईँहरूले ती शवहरूलाई पनि अन्त्येष्टि गर्नुभयो, ती माओवादीले छोडेर गएका शवहरू। अनि त्यसपछि आर्मीले तपाईँहरूमाथि त्योदेखि पछाडि धम्क्याउने अथवा डर तरास देखाउने त्यो गर्यो कि गरेन?
नै गऱ्यो हजुर, यसले पनि अब अलि त गऱ्यो नि, धम्कामा दर्ता गर्दाखेरि त अब लास्टमा चाहिँ कहाँ छन् माओवादी, को हुन् के हुन् भनेर अलिकति त दर्ता त गरायो हामीहरूलाई, गरायो।
हजुर, डर तरास गरायो।
हामी कोही कोही त घर छोडेर जाने बाध्यता भयो, कुनै पनि पार्टीमा नलागेको मान्छे घर छोडेर जाने बाध्य भयो, कुनै व्यापार व्यवसाय गर्ने मान्छे पनि छोड्नुपर्ने बाध्य भयो।
हजुर, बाध्य। त्यति बेला जति बेला माओवादीहरूको 42वटा शव भेटिए, छोडेर गए उनीहरूले, त्यो धेरै क्षति भयो भन्ने छ यो खाराको घटनामा।
हजुर हजुर।
अनि त्यति बेलाको शाही नेपाली सेनातर्फ कतिजनाको मृत्यु भएको थियो?
साई नेपाली सेनालाई उठेको तर्फमा उनीहरूले भन्ने थिए 3 जना बस, भने उनको भनाइअनुसार हामीले सुनेअनुसार।
3 जना मात्रै। अब यो एरिया अलिकति अप्ठ्यारो, दुई दुई पटक आक्रमण गर्दा पनि माओवादी सफल हुन सकेन। यो कता कतातिरबाट माओवादीहरूले घेरा हालेको थियो बुवा? यो
यो घेरा भन्नुहुन्छ भनेपछि यो ठाउँबाट हो नि हजुर।
यता माथिदेखि एउटा।
र एक त यो ब्यारेकदेखि पल्लोतिर ठाउँबाट
हजुर, यो चारैतिरबाट
चारै यतातिरबाट यता चारैतिरबाट घेरा नै थियो।
घेरा नै थियो।
घेरा पनि अब के सबै भइरहेको थियो। अब
मान्छेहरूको सङ्ख्या पनि देख्नुभयो त्यति बेला कति जति थिए?
सङ्ख्या पनि देखियो हजुर। मान्छे अब अनुमानित त गर्न सकिएन हजुर। अब हामी त एकै ठाउँमा उता जो मेरो घरको नजिकको मान्छे आयो उसलाई नै देखेँ मैले होइन।
हजुर,
अनि उतातिर पनि अब 100-150को फौज नै हुनु।
ए चारैतिरबाट 100 150 100 150 भएर घेरा मारेको थियो।
हजुर
अब चाहिँ जुन तपाईँहरूले एकै ठाउँमा ती सद्गत गर्नुभयो माओवादीका तिनी शवहरू, उहाँहरूका आफन्तहरू आएर पछि यतातिर आएर मानव अधिकारवादीहरू पनि आउनुभयो होला, त्यो शव चिनेर लैजाने अवस्था थियो कि थिएन?
हजुर नै थिएन हजुर।
थिएन।
त्यस्तो पनि अब सब चिनेर अब सब देखेर चिनेर नै रोक्नु पर्यो नि, यो त खाडलमा नै गाडी हजुर।
हजुर, खालमा 42वटा,
अनि होइन हामीले 11 जना त यो भित्रबाट हामी निकाल्यौँ, अरूले भने अनुसार 42 हुन्थ्यो, उहाँहरू हामी त फेरि डर लाग्यो, हामी भागिहाल्यौँ हजुर।
11 चाहिँ तपाईँ।
11 त हामीले प्रत्यक्ष नै देखेको, 11 जना त अब त्यही तारजालीमा नै झुन्डिएको थियो
ए अब त्यो अवस्थादेखि अहिले नेपालमा गणतन्त्र आयो, सङ्घीयता आयो होइन, यस्तो अवस्था व्यवस्था परिवर्तनको लागि, जातीय मुक्तिको लागि, सङ्घर्षको लागि भनेर सशस्त्र माओवादीले जुन 12 वर्षीय आन्दोलन सुरु गर्यो, त्यसमा चाहिँ 17,000 नेपालीहरू मारिए।
हजुर। हजुर।
त्यसपछि चाहिँ नेपालमा अर्को व्यवस्थाको सुरुवात भयो, तर त्यो व्यवस्था पनि एउटा उचाइमा पुग्न नपाउँदै फेरि संसद विघटन भएर फेरि सडकमा आउनुपर्ने, बन्दुक उठाउँछु म फेरि जङ्गल जान्छु भन्ने, कसैले कसैले जा गर जे स्वाद लाग्यो त्यही गर भन्ने यस्तो छाडा प्रवृत्तिको राजनीति भयो। कस्तो लाग्छ यो हेर्दा?
यो त मलाई ठिक लाग्दैन हजुर, किनकि राजनीति गर्नु छ भनेपछि जनताको मत जित्नु पर्यो, जनतालाई अब आफूले आकर्षण लिन सक्नु पर्यो।
ठिक लाग्दैन एकदमै। हजुर,
अब लडाइँ गरेर हुँदैन हजुर मेरो विचारमा।
विचार
हेर्नुहोस्, लडाइँ गरेर जनताको छोराछोरी मारेर त साध्य छैन नि, छैन।
साध्य छैन।
बरु आउनु पर्यो, म जनताको मत जित्नु पर्यो, बल्ल राजनीति पनि जित्नु पर्यो।
जनताको मत जित्नु
यो म इमान्दारी हो हजुर, हो कि होइन?
इमान्दारसँग एकदम।
सबभन्दा जनताको मत जितेन, अब बरु मार्छु काट्छु भनेर जनतालाई जुन मेरो यो विचारमा त उल्टो त्रास हो हजुर, त्रास।
हजुर, त्रास। अब त्यति बेलाको तत्कालीन त्यो द्वन्द्व, त्यही लडाइँतिरै जाउँ, त्यो लडाइँको बेलामा यहाँका स्थानीयहरू जो चाहिँ निर्दोष थिए, उनीहरू त्यो प्रत्यक्ष संलग्नता पनि थिएन, उनीहरूले ज्यान गुमाएको पनि त होला सङ्ख्या।
हेर्नुहोस्, अब हाम्रो जो निर्दोष छ नि, यही हाम्रै खालाका 11 जनाको यो पुलिस नै हेर्नुहोस्, निर्दोष जनता, कुनै पनि अब नेपाली काङ्ग्रेस भन्ने पार्टीमा लागेका, हामी नेपाली काङ्ग्रेस भन्ने केही गर्दैन, हान्ने गोलीमा 15 जनाको एउटै लास
हजुर, निर्दोष। हजुर, ओहो, निर्दोष उनीहरू।
नै होइन, कुनै पार्टी यता उतामा छैन नि उनीहरू त। अब नेपाली काङ्ग्रेस सदस्यलाई कोही कोही अब कोहीहरू अब दार चिर्ने, घाँस काट्ने, ग्वाला घसाएर उनलाई पनि मारिदियो नि, साधारण जनतालाई मारेको।
हजुर,
त्यो कुनै पनि पार्टीको यो ठुलो
उनीहरू लडाइँको बिचमा परेर मृत्यु भयो कि सेनाले हान्यो?
होइन। यो के भयो भन्नुहुन्छ भनेपछि पहिला हाम्रो 52 सालमा यहाँ घटना भयो।
हजुर,
यहाँ यो घटना हुँदाखेरि त्यो घटनाले के गरिदियो भने एकजना पुरुषलाई माओवादीहरूले हाने हान्नु गोली, त्यो हान्दाखेरि त्यो उसले हान्नु पर्ने माओवादीहरूलाई हो, उहाँहरू पैसा साधारण जनता। यी हाम्रो खाला घटना ठुलो नै भयो हजुर, घर कति घर जलिए
घर जले, गोली लागेर अङ्ग
नै अङ्गमङ्ग होइन मरेका हो नि, 15 जना त एउटै लान्छ हजुर।
त्यस्तो परिवर्तन, त्यस्तो व्यवस्था, त्यतिको रगत बगेर आएको देशमा गणतन्त्र पनि अहिले लोकतन्त्र प्राप्तिको लागि भनेर त्यत्रो मान्छेले ज्यान गुमाउँदा पनि अहिले जुन जसको नेतृत्व गरेको थिए, जुन सशस्त्र माओवादीको जनयुद्धको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड र अहिले केपी शर्मा ओली देशका प्रधानमन्त्री, उनी दुईवटा अध्यक्षहरू फाटेर अहिले यो पार्टी मेरो हो, यो सूर्य चिन्ह मेरो हो भनेर यसरी लड्दाखेरि साँच्चीकै दुःख लाग्छ होला नि तपाईँहरूलाई?
हेर्नुहोस्, यो त यिनी दुई पार्टी भए, अब केपी र प्रचण्ड माधव, यिनी अब अहिले हेर्नुहोस् यो यहाँहरू फाट्नको कारण के हो?
हजुर,
यहाँहरू के आफ्नै राजनीति लेख्ने, आफ्नै शर्त गर्ने, यो त भएन नि। अब उहाँहरू मिल्नु भएको थियो, उहाँहरू मिलेर राजनीति अब एक रूपले लिनुपर्ने, अहिलेसँग त यो संसद विघटन गर्नु आवश्यक पनि थिएन।
थिएन।
5 वर्षको कार्यकाल लिनुपर्ने, उहाँहरू पछाडि अर्काले अब जनताले जसलाई मत देला उनी अगाडि जानुपर्ने, यो बिचमा फोर्नु पनि आवश्यक छैन हजुर, छ र अहिले पनि पार्टी फुटाउनु पनि आवश्यक छैन नि।
छैन छैन, मिलेर।
अब किन अब मिलेर नै जानु पऱ्यो नि यहाँहरू त, यहाँहरू किन फुट्ने? बस यो माथि मलाई ठिक लाग्दैन। यो त ठिक हुँदै भएन। यो सानो बच्चाले पनि बुझ्छ।
हजुर
पहिला एक भएर जाने, अहिले फुटाउको कारण के उनी त जसले पाए उसले खाने, आफ्नो खानेको लागि त गर्न आयो यिनीहरूले, होइन?
हजुर
न त होइन भने त एउटै पार्टीमा मिलो भएर जानुपर्ने। अहिले केपीले कुन लग्ने चिन्ह, अब प्रचण्ड माधव कुन चिन्ह लग्ने, अब कसरी पार्टी भयो? अहिले मतदान गर्दाखेरि केपीलाई दिने कि माधवलाई दिने, एमालेहरूले अब प्रचण्डलाई दिने कि केपीलाई दिने, बादललाई दिने, कसलाई दिने?
हो हजुर बादललाई दिने होइन? हजुर